इन्डिया र चाइना दुवैले हाम्रो भूमिलाई त्रिदेशीय नाकाको रूपमा रहेको लिपुलेखलाई आफैले दुईटा राष्ट्रहरू मिलेर गर्ने जुन काम आफ्नो ट्रेड युनियन बनाए, हामीलाई जानकारी नदिने, हाम्रो सहभागिता समेत नहुनु भने त अत्यन्त आपत्तिजनक कुरा थियो। सुरुदेखि यसलाई सरकारले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ र अब अहिले आएर नयाँ नक्सा जुन पोलिटिकल म्याप बनायो, राजनीतिक नक्सा जुन तयार गर्यो, त्यसमा कालापानी र लिपुलेख समेतलाई आफूमा देखाउनु अत्यन्त आपत्तिजनक छ। हाम्रो भूमि उनीहरूले आफ्नो भूमिमा गाभ्ने काम यसरी गर्छन् भने यो हेपा प्रवृत्तिका विरुद्ध सरकारले तत्काल गम्भीर आपत्ति उठाउनुपर्छ र यो घोर आपत्तिजनक विषय हो। यसमा कूटनीतिक तहमा तत्काल यसको समाधानका निमित्त बसिहाल्नुपर्छ, यसो ढिला गर्नु हुँदैन। वास्तवमा अहिलेको सरकारले लिपुलेखका विषयलाई विगतको सरकारले पनि डिप्लोमेटिक नोट दिएर विरोध जनाएको हो दुवै देशलाई, नेपाल र चाइना दुवैलाई, तर त्यसको कुनै निष्कर्ष पुग्न सकेका छैन। कालापानीको अझ धेरै पहिलेदेखिको विवाद छ। अब दुवैले आफ्नो केही जमिनलाई आफ्नो एरियामा देखाउनु त एउटा कुरा हो, तर पुरै कालापानी र माथिको के भन्छ लिपुलेख समेतलाई आफ्नोमा बनाएर बनाउने नक्सा हामीलाई कुनै हालतले मान्य हुन सक्दैन। यो नक्सा हामी मान्न सक्दैनौँ र यसमा तत्काल आपत्ति जनाउनुपर्छ। कूटनीतिक तहमा तत्काल यसको समाधानको प्रक्रिया थालिहाल्नुपर्छ। यसमा कुनै किसिमले मुलायजा गर्ने कुरा हुँदैन। यसमा त सबै दलहरू एक ठाउँमा उभिएर यसका विरुद्धमा बोल्नुपर्छ र सरकारले पनि यति बेला सबै दलहरूको सहयोग लिएर भारतसित र चाइनासित पनि कूटनीतिक रूपमा यसको आपत्ति देखाउने र समाधान खोज्ने प्रयास थालिहाल्नुपर्छ, ढिलो भएको। अब हामीलाई जानकारी भए अनुसार डिप्लोमेटिक नोट पठाइयो, आपत्ति जनाइयो भन्ने कुरा भएको थियो होइन, हामीहरू गभर्मेन्टमा हुँदा पनि। तर अब अहिले त्यसलाई फलोअप गर्ने, त्यसलाई निष्कर्षमा पुर्याउने काममा अहिलेको सरकारले ध्यान दिएको छैन। यत्रो अब चाइनाको राष्ट्रपति पनि यहाँ आए, भारतको प्रधानमन्त्री यहाँ आउनुभयो, हाम्रा प्रधानमन्त्री र राष्ट्रपति समेत चाइना र यता के भन्छ भारतको भ्रमणमा जानुभयो, तर यो विषय त उठेन। यो विषयमा गम्भीर छैन सरकार भन्ने देखिन्छ। सरकारको यो लाचारीपन र निरीहता पनि आलोच्य छ। यसलाई पनि अब सर्वदलीय ढङ्गले एक ठाउँमा उभिने बेला पनि यो राष्ट्रियताको मामिलामा हाम्रो भूमि अर्कोले जब आफ्नो कब्जामा देखाउँदैछ भने यो त अत्यन्त आपत्तिजनक कुरा हो र यसलाई निष्कर्षमा पुर्याउने काममा ढिलाइ भइरहेका छ। यसलाई सरकारले अविलम्ब यसलाई अगाडि बढाओस्, सबै पार्टीको यसमा सहयोग हुन्छ, हुनुपर्छ।